प्रिय दर्शकवृन्दमा हार्दिक स्वागत। म छु सीता राई। आज हामी चाहिँ यहाँ अतिथिको साथमा नरहेर एकजना बिरामी हुनुहुन्छ, हाम्रो प्रभातजीको चाहिँ आफन्त हुनुहुन्छ। म उहाँ दाइलाई चाहिँ केही सोध्छु, हाम्रो प्रभातजी चाहिँ कहिले कसरी के भएर चाहिँ उहाँ अहिले यो अवस्थामा हुनुहुन्छ होइन, अब अलिकति बताइदिनुहोस् न त।
उहाँ चाहिँ वैदेशिक रोजगार दुबईमा हुनुहुन्थ्यो।
हजुर।
अनि 10 महिना अगाडिको कुरा हो, अब लगभग 11 महिना हुन लागिसक्यो। उहाँ ड्युटीमा बस्दा बस्दै अचानक लड्नु भएछ बिपी हाई भएको कारणले।
हजुर।
अनि त्यसपछि उपचारार्थ 10 महिना दुबईमै बिताउनु भयो।
हजुर।
अनि दुबईबाट अब चाहिँ अलिक कन्डिसन ठिक भइसकेको छ। नेपालमा लगेर एउटा रिहेब सेन्टरको तर्फबाट रिकमेन्डेसन लेटर पठाउनु, जुन रिहेब सेन्टरले पठाउँछ त्यहाँ हामी यहाँबाट पठाइदिन्छौँ बिरामीलाई, अनि नेपालमा नै उपचार गर्नु, नेपालमा नै सक्सेस हुनसक्छ भन्ने तरिकाले दुबईबाट पठाउनु भएको हो।
हजुर।
अनि त्यसपछि हामी अर्थोप्लास्ट रिहेब सेन्टरको पुरै नाम चाहिँ अहिले मलाई कण्ठ भएन, जस बिएनबी हस्पिटल नजिकै गोर्कुमा हो, त्यहाँ थियौँ।
हजुर।
त्यहाँबाट चाहिँ यहाँ चाहिँ फेरि चेकअपको लागि बडी चेकअप के भइरहेछ, कस्तो छ कन्डिसन, त्यो टाइम टाइममा हस्पिटलमा चेकअप गर्नुपर्ने हुँदाखेरि 3 दिन अगाडि यहाँ हामी काठमाडौँ भ्याली हस्पिटल आइपुगेका छौँ।
हजुर।
अनि यहाँबाट 3-4 दिन चाहिँ कन्डिसन हेरेर अनि फेरि पनि हामी रिहेब सेन्टरमा नै फर्किन्छौँ होला। अहिले हेर्दाखेरि कन्डिसन एकदमै सुधार भइरहेको अवस्था छ।
हजुर।
समय लाग्न सक्छ तर निको हुन्छ भन्ने किसिमको चाहिँ आश्वासनहरू आइरहेको छ डाक्टरहरूबाट।
अनि दुबईमै पनि राम्रो उपचार हुन्थ्यो त, यो के कारणले, मतलब अब हुन त आर्थिक अवस्थै हुन्छ, यसको बारेमा पनि अलिकति खुलाइदिनुहोस् न त।
उहाँहरूको चाहिँ के छ भने पारिवारिक उसले पनि नजिक हुँदाखेरि पनि अझ अलिकति बिरामीलाई सहज हुन्छ। अब परदेशको ठाउँमा अब उहाँलाई हेर्ने त एउटा दिपक भाइ भन्ने उहाँको भतिज हाम्रो त्यस गाउँले भाइ हुनुहुन्थ्यो, उहाँले नै विशेष गरी हेर्नुभयो। अनि गाउँको अरू अरू पनि भेट्न गइरहने, तर टाइम टाइममा अब महिना दिनमा अथवा हप्ता दिनमा कहिलेकाहीँ जाने, त्यो पनि अब नेपालको जस्तो स्वतन्त्र नहोला होइन, विदेशको मलाई पनि थाहा त छैन, भेट्ने आउने मात्र हुन्थ्यो। अब यहाँ भएपछि चाहिँ आफ्नै छोरा जस्तै अस्ति आइपुग्नुभयो, एयरपोर्टबाट ल्याइएपछि उहाँको एउटा छोरा न्युसन छोरा एउटा मात्र हो, अनि मिसेस हुनुहुन्छ। छोरा र आफ्नो मिसेसले देखेपछि रुनुभयो क्या, आँसु बगाउनु भएको थियो। भनेपछि उहाँको हृदय कस्तो भयो होला। अब त्यहाँ हुँदाखेरि एक्लोपन भएको फिलिङ भएको रहेछ भन्ने कुरो त यसले पनि देखायो नि त। त्यही कारण नै होला उहाँहरूले परिवारसँग बस्दा यहाँ अरू रिहेब सेन्टरहरूमा बुझ्दाखेरि पनि नेपालमा तपाईँहरूले रिहेब सेन्टरमा भन्दा पनि अझ परिवारमै राख्नुहोस् क्या, घरमै राख्नुहोस्, उहाँको परिवारको माया पाउँदाखेरि पनि उहाँलाई ऊर्जा हुन्छ, उहाँलाई अझ पनि सहज फिलिङ हुन्छ भन्ने किसिमको कुरा भइरहेको थियो। दुबईबाट पनि त्यही नै सोच्नु भएको होला, उहाँ आफ्नो परिवारसँग हुँदा चाहिँ अझ सहज त फिलिङ गर्नुहुन्छ, उहाँलाई निको हुनसक्छ भन्ने किसिमको भएर नै नेपाल पठाउनु भएको हुनसक्छ मेरो विचारमा।
यता हाम्रो अर्को दाइजू लाग्छु, अनि दाइले चाहिँ केही अब सहयोग अपिल होइन, किनकि उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, अब केही हाम्रो सहयोग रकमले अझै उहाँको जीवनमा होइन सुधार आउँछ भने, उहाँको रोगसँग लड्न सक्नुहुन्छ भने किन नगर्ने त होइन। सहयोग अपिलको लागि हजुरले के भन्न चाहनुहुन्छ?
धन्यवाद सीता बहिनी। अब यो हाम्रो जुन अब बिमारीहरूको विषयमा भन्नुपर्दाखेरि उहाँहरूलाई जे होस् अब शीघ्र लाभको कामना गर्दै हामी जुन देश विदेशबाट साथ र सहयोग गरिरहनु भएको छ र यहाँ जसले साथ सहयोग गरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो एउटा म लिप्जू संरक्षण समिति काठमाडौँको उपसमितिको अध्यक्षको नाताले म यहाँहरूलाई भन्न चाहेँ। अनि अर्को चाहिँ म वामराजकै कोषाध्यक्ष सहकोषाध्यक्षको नाताले पनि यहाँहरूलाई म भन्न चाहेँ। धेरै धेरै धन्यवाद। तपाईँहरूको जुन अब यहाँ प्रोग्रामहरू चलाइराख्नु भएको छ, यसले देश विदेशमा हुनुहुनेहरूलाई पनि अझै यहाँहरूको मनोबल र आफ्नो भावनाले जतिसम्म भ्याएको छ यहाँहरूले साथ सहयोग दिनुहोला, साथ सहयोग गर्नुहोला। जति पनि हामीसँग अब बिमारीहरू छन् र हामी उहाँहरूको मनोबल बढाउनलाई हामीले हर प्रयास गरिरहेछौँ। हेर्ने भने हाम्रो यतापट्टि हाम्रो उहाँको मिसेस पनि हुनुहुन्छ, उहाँहरूलाई केही अब समयपछि तपाईँहरूले पनि अब अवश्य पनि एक शब्द उहाँहरूले पनि बोल्नुहुन्छ, बोल्नुपर्छ। उहाँको पनि अब राय सर सल्लाह आफ्नो श्रीमान प्रतिको अब निकै अब माया र हरेक किसिमको भावनाहरूलाई बोकेर उहाँ बस्नुभएको छ अनि आशा पनि राख्नुभएको छ। उहाँहरूलाई हामी साथ र सहयोग अवश्य पनि गर्ने आशा पनि राखेछौँ, हामीले गर्ने पनि छौँ।
भन्न चाहन्छु यहाँलाई।
हजुर, हुन्छ, उता दाई हुनुहुन्छ कोरियाबाट, हाम्रो फणिन्द्र अधिकारीको संयोजकत्वमा उहाँलाई 1,39,000 पैसा आएको छ। उहाँहरूलाई अब एकमुष्टमा हामी सबैजनाले धन्यवाद दिन चाहन्छौँ होइन। अनि हाम्रो बिरामीको बारेमा तपाईँले केही बोलिदिनुहोस् न अब होइन, किनकि अझै पनि राहत हामीलाई चाहिन्छ पैसा आर्थिकमा।
अवश्य पनि, अवश्य, हस्, धन्यवाद सीता बहिनीलाई।
हजुर
अब विशेष सर्वप्रथम त म प्रभात राईलाई स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु र सँगसँगै जुन कोरियाको टिमको यहाँ साथीहरू हुनुहुन्छ अनि कोरियाबाट चाहिँ नि जुन एउटा कोर्डिनेसन गरेर जुन पैसा कलेक्सन गरेर चाहिँ नि अब प्रभातको लागि पठाइराख्नु भएको छ, उहाँलाई सबै धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
हजुर,
र साथै अब जुन एउटा मानवमा जुन यो सङ्कटमा अवस्था छ, यो त मृत्युसँग चाहिँ नि लडिरहेको अवस्थामा अर्को मानवले चाहिँ नि उहाँले बचाउने एउटा धर्म पनि हो, जसले गर्दाखेरिमा जति पनि कोरियाबाट एउटा चाहिँ अब पैसा उहाँ चाहिँ एउटा बचाउ अभियानमा लागिरहने साथीहरूलाई धन्यवाद दिँदै र अन्य अन्य समुदायको अन्य अन्य क्षेत्रको सबै मिलेर उहाँलाई बचाउनको लागि सबैले चाहिँ अब पैसा कलेक्सन गरेर डोनेसन गरेर उहाँलाई बचाउनुपर्छ। त्यसले गर्दाखेरिमा अब म चाहिँ भन्छु कि अब जसरी पनि उहाँ मृत्युमा लडिरहँदाखेरिमा एक्लै छ, त्यसमा हामी सबैजना चाहिँ नि उहाँको साथमा गए पनि उहाँको आत्मबल पनि बढ्नेछ। यसले गर्दा हामी सबै एकजुट हौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, Thank you दाइ। उहाँको मिसेस हुनुहुन्छ दिदी, तपाईँले पनि हाम्रो बिरामी दाई हुनुहुन्छ प्रभात राई होइन, अब सँगै कति वर्ष जीवन काट्नुभयो, दुःखको घडीमा उहाँ विदेश पुग्नुभयो, विदेशमा त्यस्तो हुनुभयो, त्यस्तो अवस्थामा सबैलाई नराम्रो त लाग्छ नि, तर उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ, केही भनिदिनुहोस् न उहाँको बारेमा, हाम्रो प्रभात राई दाईको बारेमा।
हुन्छ हजुर। मेरो श्रीमान चाहिँ यो अवस्थामा हुँदा धेरै देश विदेश बस्ने दाजुभाइ सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ सरसहायता दिनुभएकोमा मलाई
अहिले विशेष कोरियाबाट पनि रकम आएको छ। हजुर
हजुर 1,39,000 दिनुभएको छ।
हजुर हजुर
यसमा मलाई धेरै धेरै खुसी लाग्यो। मेरो श्रीमानको अझै राम्रो उसको सुस्वास्थ्यमा हुनसक्छ भन्ने आशा छ। मेरो आर्थिकको कमजोरीले म केही गर्न सक्दिनँ भनेर धेरै हरेस खाइरहेको थियो।
हजुर
अहिले धेरै अरू अरू आफ्नै भनौँ न सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोगले म एकदमै खुसी छु। र साथ सहायता दिने दाजुभाइ दिदीबहिनीहरूलाई पनि सबै हजुरहरूलाई धन्यवाद।
हजुर हजुर
मेरो हृदयदेखि नै उहाँहरूलाई मोरी मोरी आशीर्वाद दिन चाहन्छु।
हजुर
अझै मेरो श्रीमानको चाहिँ सुधार आउँछ, केही नयाँ जीवन जिउन सक्छ कि भन्ने उसको मेरो आशा छ।
हजुर।
हस् त।
अनि दिदीले अब पहिला एयरपोर्टमा बिदा गर्नु हुँदाखेरि एकदमै अब मतलब एकदमै स्वस्थ नै बिदा गर्नुभएको थियो होइन। अनि आउँदाखेरि अस्ति एयरपोर्टमा भेट्दाखेरि पहिलोचोटि, हुन त पहिला तपाईँले फोटोमा पनि देख्नु भएको थियो, पछि एयरपोर्टमा त्यो अवस्थामा देख्नु हुँदा चाहिँ नि, हुन त अब आफ्नो फ्यामिलीको जो पनि कोही पनि त्यस्तो हुँदाखेरि चित्त दुख्छ, तर त्योभन्दा पनि अझ धेरै तपाईँले आफैले देख्न पाउँदा चाहिँ कस्तो अनुभूति गर्नुभएको थियो?
पहिला विदेशमा बिरामी हुन्छ भन्ने खबर सुन्दाखेरि त मलाई के कस्तो छ भनेर मैले देख्न पाइनँ होइन।
हजुर हजुर
अब खबरको भरमा मात्रै मैले उसको खबर पाएँ।
हजुर
अहिले चाहिँ मेरै साथमा ऊ रहँदाखेरि चाहिँ उसको अवस्था कस्तो रहेछ भन्ने मैले सबै बुझ्दाखेरि चाहिँ अझै राम्रो हुनसक्छ कि भन्ने मेरो आशा छ।
हजुर। अनि हाम्रो दाइ चाहिँ दुबई बस्नुभएको कति वर्ष भयो? अहिले उहाँको उमेर कति छ?
पहिला 5 वर्षमा छुट्टीमा आउनुभएको थियो, अनि 65 दिनको छुट्टी लिएर आउनुभएको रहेछ।
हजुर
त्यस्तै 65 दिनपछि उहाँ छुट्टीमा जानुभएको त्यस्तै 22 महिनामा चाहिँ यस्तो घटना भयो।
हजुर,
अहिले चाहिँ ऊ 45 46 वर्ष पुग्नुभयो।
46 वर्ष पुग्नुभयो।
हजुर हजुर।
तपाईँको एउटा छोरा छ होइन? हजुर, हुन्छ, तपाईँलाई धन्यवाद। र अझै पनि सहयोगको अपिलको लागि के भन्न चाहनुहुन्छ हाम्रो दाइको लागि?
अझै सहयोगको लागि अब धेरै सङ्घ संस्था र धेरै देश विदेश बस्ने दाजुभाइहरूले पनि सहयोग दिनेछौँ भने उहाँले भन्नुभएको छ।
हजुर
अझै दिने हुनेलाई धन्यवाद र आशा राखेको छु।
हजुर। ओके, अनि हाम्रो दाइ 10 दिन भयो यहाँ नेपाल आइपुग्नु भएको, 9 दिन भयो।
9 दिन भयो
उहाँको स्वास्थ्यमा चाहिँ कतिको सुधार आएको छ? हाम्रो सिनियर डक्टरहरूले के भन्नुहुन्छ?
अहिलेसम्म यहाँदेखि चाहिँ के भनेको छैन।
रिपोर्ट केही आएको छैन, तर हामी पहिला सुरुमा देखेको भन्दा अनुहार धेरै फर्केको छ।
हजुर।
र देब्रे हात र देब्रे खुट्टामा रगत सरेको थिएन, अहिले चाहिँ नि रगत सरेको त्यो अवस्था देखेको छ।
हजुर। हुन्छ, तपाईँलाई धन्यवाद।
तपाई हाम्रो थोरै सहयोग विपदमा परेकाहरूको लागि लाख हुन्छ। फणिन्द्र अधिकारी टु हेल्प प्रभात राई, मरेर लाने केही छैन, सेवा गरे पुण्य मिल्छ, अब म गर्छु सहयोग। सो ओखलढुङ्गा सेवा समाज दक्षिण कोरियाको मिति 2019 03 महिना 10 गतेको सुवन भेलाले ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 उबुका ब्लड प्रेसरको कारण दुबईमा कार्यस्थलमै अचानक बेहोस भएर लड्दा ब्रेनमा गहिरो चोट लाग्नुको साथै ब्रेनमा रगत जमेको शल्यक्रिया गराई रहनुभएका श्री प्रभात राईलाई सहयोग गर्ने निर्णय गर्नुभयो र हाम्रो सहयोगी दाताहरूको नाम रहेको छ। हाम्रो फणिन्द्र अधिकारीको संयोजकमा पैसा रकम उठेको छ र सहयोगी दाताहरूको नाम यस प्रकार रहेको छ। फणिन्द्र अधिकारी उबु खत्रीगाउँ 30,000 वोन, लघु धन कार्की वाक्सा ठुलाबारी 21,000 वोन र विकास थापा मगर बुटवाल 30,000 वोन र शेरबहादुर कार्की वाक्सा ठुलाबारी 20,000 वोन र सुरेश खत्री बुटवाल 15,000 वोन, श्रीराम गुरुङ रुम्जाटार 25,000 वोन, सुमन कार्की केतुके 21,000 वोन, लीला बहादुर विष्ट टार केराबारी 15,000 वोन, विनोद बानिया ज्यामिरे 15,000 वोन, केदार खत्री चम्पादेवी 15,000 वोन र नोराज राई हिलेपानी 15,000 वोन र सुनिल विष्ट काभ्रे 15,000 वोन, केशव श्रेष्ठ रगनी 15,000 वोन, सुभाष राई केतुके पेकु 30,000 वोन, सुजन राई हिलेपानी 10,000 वोन, मानबहादुर थुलुङ उबु आहाले 20,000 वोन, राज राई हिलेपानी 50,000 वोन, राहुल राई उबु फलामटार 30,000 वोन र हर्कदिल राई हिलेपानी 15,000 वोन, सञ्जय तामाङ मामखा 20,000 वोन, विशाल श्रेष्ठ स्याङ्जा 20,000 वोन, सबराज राई भोजपुर 10,000 वोन, राजकुमार धमला उदयपुर 10,000 वोन, उत्तरबहादुर राई उदयपुर मानेभन्ज्याङ 15,000 वोन र सबिन राई उबु दार्बु 20,000 वोन, रमेश कुमार राई हिलेपानी 15,000 वोन, प्रकाश राई ओखलढुङ्गा 21,000 वोन, जीविराज राई हिलेपानी 15,000 वोन, तीर्थ राई हिलेपानी 10,000 वोन, जुनसिंह राई हिलेपानी 15,000 वोन, भलमान राई हिलेपानी 15,000 वोन, अजिब गजमेर रुम्जाटार 15,000 वोन, सरिता राई उबु माझगल्ली 15,000 वोन, प्रदीप लामा काभ्रे 35,000 वोन, जयबहादुर राई उदयपुर मानेभन्ज्याङ 15,000 वोन, पचुराम राई हिलेपानी 25,000 वोन, दिपेन्द्र केसी ओखलढुङ्गा 25,000 वोन, लीलासिंह राई सिन्धुली 20,000 वोन, पासाङ शेर्पा पातले 20,000 वोन, लक्ष्मण बानिया गोर्खा 10,000 वोन र सङ्ग्राम किराँती हिलेपानी 21,000 वोन, भूमिराज राई हिलेपानी 20,000 वोन, पासाङ शेर्पा सोलु 15,000 वोन, टेकराज हमाल उदयपुर 20,000 वोन, राजधन राई उबु आहाले 20,000 वोन, खेमराज राई पङ्कु 15,000 वोन, लालबहादुर राई भोजपुर 10,000 वोन, कमल प्रधान रुम्जाटार 15,000 वोन, अर्जुन कार्की चपोर 20,000 वोन, जुगाराज राई उबु लुकोपानी 20,000 वोन, दिलीप श्रेष्ठ गामनाङटार 11,000 वोन, सोनिया राई उबु सिमकाकु 20,000 वोन, मानसिंह गुरुङ रुम्जाटार 55,000 वोन र खुबराज राई उदयपुर मानेभन्ज्याङ 10,000 वोन, गङ्गालाल तामाङ उबु सानोझुरे 20,000 वोन, रबिन थुलुङ उबु आहाले 50,000 वोन, सुदीप अर्याल हेटौडा 20,000 वोन, जितेन प्लस उपेन राई उबु तारकोम 50,000 वोन, यज्ञ कुमार राई उदयपुर मानेभन्ज्याङ 10,000 वोन, रेशमी राई उदयपुर मानेभन्ज्याङ 10,000 वोन, देवराज राई उदयपुर मानेभन्ज्याङ 10,000 वोन, बाबुराम राई ध्याप्ती 50,000 वोन, भूपाल राई मामखा 50,000 वोन, बाबुराम राई उबु खचापु 25,000 वोन, ओखलढुङ्गा सेवा समाज the Korea 50,000 won, Hiraraj Rai Sanjure 25,000 won, Champak Adhikari उबु खत्रीगाउँ 25,000 वोन, गरेर सबै रकम जम्मा भएको थियो नेपाली 1,39,000 र हाम्रो प्रभात राईलाई हामीले हस्तान्तरण गरिसकेका छौँ र हामी अपिल गर्दछौँ उहाँको उपचारको लागि अझै पनि हाम्रो बाहिर विदेश र यही देशमा पनि देश नेपालमा बस्नुभएका सम्पूर्णलाई हामी अपिल गर्न चाहन्छौँ उहाँलाई बचाउनको लागि, उहाँको स्वास्थ्यको लागि अझै पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ प्रभात राईलाई। सो उहाँलाई शीघ्र शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ।